हेलो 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 दर्शन, नमस्ते सबैजनालाई। म चाहिँ यहाँनिर अम्लिसो रोप्न थालेको 4 दिन जति भइसक्यो है। कहिले पानी पर्छ, कहिले अल्छी लाग्छ, कहिले अरू नै काम गरिन्छ हो। अनि यहाँ आधीसम्म चाहिँ पुरा ल्याएको छु रोपेर, यहाँसम्म आधी। अनि आज चाहिँ यो पर खाली पर यो खाली आज चाहिँ सक्नु पऱ्यो भनेको 4 दिन जति भइसक्यो। लगातार गर्न पाएको भए त सकिन्थ्यो होइन। अनि अब आज चाहिँ सक्ने मेरो प्लान छ, हेरौँ भरे सकिसक्छु होला। जे होस् आज चाहिँ सकिसक्नु नै पर्ने छ होइन। धेरै दिन भयो नि त, 4 दिन भइसक्यो। लगातार गरेको भए त सकिन्थ्यो। यता अलैँची बारीतिर अम्लिसोको बिरुवा निकाल्न जान्छु, त्यता अलैँचीको यसो सिममा छ र यसो पानी कटाइदिन्छु, त्यतै अलि अलमल हुन्छ के हुन्छ गर्दा गर्दै 4 दिन लागिसक्यो। अब आज चाहिँ यति चाहिँ सकेरै छाड्छु म है। म चाहिँ अब अम्लिसो निकाल्न गइरहेको छु। अम्लिसोको बिरुवा भरे पुग्दै पुगेन भने निकाल्ने यो पनि हो, यो पनि निकाल्छु। यो चाहिँ हाम्रो अलैँची बारी हो। अलैँचीले पनि काम हुँदै लागेको छैन। अस्ति त्यो अलिअलि आधी लगाएको चाहिँ यहाँबाट लग्यो बिरुवा, अनि आधी त्यहाँ पर लग्यो। यो चाहिँ अलैँची बारी हो हाम्रो। पारी देखेको सङ्कबुङ भन्ने गाउँ, यो पारी देखेको सङ्कबुङ भन्ने गाउँ। अनि यता पर पारी पारी चाहिँ खै के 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 हो है, मलाई पनि त्यति चाहिँ थाहा छैन। यता गहिरामा चाहिँ यो धुम्मो धुम्मो भएको चाहिँ फिकल पर्छ यता चाहिँ। यो चाहिँ उतापट्टि हाम्रो ठुलो बुवाहरूको र हाम्रो जग्गा हो। यसपालि खै त अलैँची राम्रै राम्रै हुन्छ होला भनेको, खै फुल्न त राम्रै फुलेको थियो, खै अहिलेसम्म दाना लागेको छैन। अलैँची किसानको आस लाग्दो खेती भनेको अलिकति राम्रो दाममा बिक्ने भनेको अलैँची हो। खै त्यो पनि यसपालि खै त यसपालि आम्दानी मनक्कै दिन्छ भनेको, खै फुल्न चाहिँ मजाले फुलेको थियो, खै दानै लागेको छैन। यो अलैँचीको बिचमा यो पनि छ, यसलाई पनि काट्नुपर्ने चाहिँ हो। यो चाहिँ हाम्रो नयाँ पोहोर रोपेको, यसपालि 1 वर्षको भयो। अब साउनमा, साउन कि असार, साउनै होला, साउनतिर 1 वर्ष हुन्छ। यो चाहिँ मैले साउनमै लगाएको हो। त्यो परतिर जस एक लट पोहोर लगाएको 1 वर्षको भयो। अब अर्को साल अलिअलि फाटाफुट्टा